एसपीटी कोडमा यहाँहरूलाई स्वागत छ र आज यहाँनिर डिस्कस गर्छौँ हामी कसरी अड या इभन नम्बर मात्रै डिस्प्ले गर्ने। म यहाँहरूलाई फटाफट मेरो प्रब्लमतिर लान्छु हैन। जस्तै यो प्रब्लम छ हामीसँग, यो हामी 1 to 1 discuss गर्ने नै छौँ अर्को अर्को भिडियोमा। र जस्तै हामीले कसरी लिन्छौँ भन्ने कुरा हामी गरिसकेका छौँ। जस्तै क्वेसन लिएको छ nth integer हामीले लिन्छौँ, टेक nth integer, त्यसमध्ये इभन नम्बर मात्रै एकपटक प्रिन्ट गर्छौँ र अर्को पटक अड नम्बरलाई मात्रै प्रिन्ट गर्छौँ। म पहिला इभन नम्बरको लजिक सम्झाउँछु, त्यसपछि अड नम्बरमा म यहाँहरूलाई लान्छु। जस्तै हामी यहाँनिर लिन्छौँ र मोड्युल गर्छौँ। हेर्नुहोस् है, मैले रिमाइन्डर क्यालकुलेट गर्छु। रिमाइन्डर क्यालकुलेट हामी कसरी गर्छौँ? मोडुलर अपरेटर या पर्सेन्ट अपरेटरले रिमाइन्डर क्यालकुलेट गर्छ डिभाइडिङ बाई 2। ए मैले यहाँनिर 2 लेखेको छु, 2 मात्रै हुनुपर्छ भन्ने छैन। जस्तै यहाँनिर 3 4 5 डिभिजिबल छ कि छैन भनेर यसले पनि चेक गर्छ। जस्तै मैले डिभाइड बाई 3 छ कि छैन भनेर, डिभिजिबल बाई 3 छ कि छैन भनेर चेक गर्नको लागि यहाँनिर पर्सेन्ट 3 गरेर यदि रिमाइन्डर 0 आएको छ भने त्यो डिभिजिबल हो, होइन भने डिभिजिबल होइन, हैन। सिम्पल यसले रिमाइन्डर क्यालकुलेट गर्छ। यो रिमाइन्डर र क्वेसन भनेको के हो म यहाँहरूलाई देखाउँछु। जस्तै मैले यहाँनिर 5 लिएँ है, 5 डिभाइड बाई 2 गरेँ भने यदि इन्टिजर हो भने मेरो 2 आउँछ, फ्लोट हो भने 2.5 आउँछ। यो डिभाइड हो है, स्लाइस दिएको छ है। त्यसपछि मैले यहाँनिर अपरेटर्स के दिएको छु, मोडुलर पर्सेन्ट दिएको छु, 5% 2 गरेको छु भने मेरो रिमाइन्डर 1 आउँछ। तर यो चाहिँ हाम्रो इन्टिजरमा मात्रै अपरेटर्स, यो पर्सेन्ट अपरेटर चाहिँ इन्टिजरमा मात्रै काम गर्छ, फ्लोटमा काम गर्दैन। So make sure that it's must be integer data type. जस्तै मैले यहाँनिर एरे 1 मा मेरो 5 छ, यहाँनिर 5 र मैले 5 लाई लिइसकेपछि यहाँनिर मोड्युल बाई 2 गर्छु र रिमाइन्डर यहाँनिर 1 आउँछ, जुन कि हाम्रो 0सँग म्याच हुँदैन। 0सँग म्याच नभएपछि यो नम्बर प्रिन्ट हुँदैन, 5 नम्बर प्रिन्ट हुँदैन। त्यसपछि अर्को हाम्रो नम्बर रहेको छ 8। 8लाई मैले यहाँनिर लिन्छु, मोड्युल बाई 2 गर्छु र रिमाइन्डर चेक गर्छु, रिमाइन्डर मेरो 0 आउँछ र रिमाइन्डर 0 आइसकेपछि यस यहाँनिर यो प्रिन्ट है। उसले फेरि पनि अर्को नम्बर लिन्छ, 4 छ, 4लाई उसले डिभाइड गर्छ र रिमाइन्डर क्यालकुलेट गर्छ, रिमाइन्डर 0 आएको छ भने उसले प्रिन्ट गर्छ, नभए गर्दैन। सो यहाँहरूलाई कस्तो लागिरहेको छ लजिक सम्झिराख्नु भएको छ भने please let's do subscribe and share, like गरिदिनुहोस्। त्यसपछि म यहाँहरूलाई फटाफट मेरो के अरे बेस कोडमा लान्छु ताकि म यहाँहरूलाई कोड देखाएर क्लियर पार्न सकूँ। हेर्नुहोस् है, बेस कोडमा मेरो एउटा सिम्पल यति यही एउटा हो रिमाइन्डर। यहाँनिर remainder is not equal to 0 yeah equal to 0। यसमा हामीले not equal to 0 गऱ्यौँ भने हाम्रो अड नम्बर आउँछ र इक्वल टु 0 गऱ्यौँ भने सबै इभन नम्बर आउँछ मात्रै। हेर्नुहोस् है, यहाँनिर मोडुल बाई 2 गऱ्यो, उसले 2ले डिभिजिबल बाई 0 होइन, र त्यसलाई यहाँनिर प्रिन्ट गर्छ, सबै इभन नम्बर मात्रै आउँछ। यदि यसलाई मात्रै हटाइदिएँ मैले एकछिनको लागि, यो हटाइदिने बित्तिकै मैले यहाँनिर तपाईँलाई देखाउँ, जसरी मैले डेटालाई गर्छु त्यो सम्पूर्ण डेटाहरू यहाँनिर प्रिन्ट भएको हुन्छ। जस्तै मैले यहाँनिर एक्जिक्युट गरेँ, त्यसपछि यहाँनिर मैले कतिवटा डिजिट लिने भन्ने कुरा राखिरहेको छ। मैले यहाँनिर 5वटा लिन्छु। जस्तै मैले यहाँनिर 1 2 3 4 5 लिएँ। हेर्नुहोस् है, 5 लिइसकेपछि उसले 1 2 3 4 5 नै दियो होइन, जसरी मैले गरेँ त्यसरी दियो। तर यसैलाई मैले अब यहाँनिर जुन हाम्रो if condition छ, मैले यसलाई यहाँनिर पेस्ट गरेँ, इक्वल टु 0 गरेँ भने मेरो इभन नम्बर, किनभने डिभिजिबल बाई 2 रिमाइन्डर 0 आएको छ है। यहाँनिर यो कम्पेरिजन हो, इक्वल टु इक्वल टु भनेको कम्पेरिजन, यसले 1 या 0 निकाल्छ रिमाइन्डर, यति क्यालकुलेट। यहाँनिर यसले कम्पेयर गर्यो, त्यो 0सँग कम्पेयर गर्यो कि 1 आएको छ कि 0 छ। यदि 0 छ भने उसले प्रिन्ट गर्यो, होइन भने गर्दैन है। सो मैले यसलाई सेभ गरेँ र फेरि पनि मैले अघिकै नम्बर 1 2 3 4 नै लेख्छु, यहाँनिर 5वटा नम्बर दिन्छु र त्यसपछि हामी एक्जिक्युट गर्नेछौँ त्यसलाई। जस्तै मैले यहाँनिर 5वटा दिएँ र 1 2 3 4 5। अब यसमध्ये हाम्रो 2 र 4 हाम्रो इभन नम्बर हो, त्यही 2 र 4 मात्रै प्रिन्ट भएको छ। हेर्नुहोस् त, हामी यहाँ मजाले देख्न सक्छौँ। र त्यसपछि यदि मैले यो ठाउँमा नट राखिदिन्छु, हेर्नुहोस् है, यो लजिकल अपरेटर्स हामीले पढिसकेका छौँ। नट भनेको यो exclamation marks, not equal to 0, यदि इक्वल टु 0 छैन भन्नुको मतलब डिभिजिबल बाई छैन, भन्नुको मतलब यसले अड नम्बरलाई मात्रै डिस्प्ले गर्छ। एकपटक यो पनि गरी हेरौँ होइन, यहाँहरूलाई देखाइदिन्छु मैले चेक गरेर। यहाँनिर उसले मागिसकेको छ, 5वटा मैले नम्बर दिएँ, 1 2 3 4 5। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँले 1 3 5 हाम्रो प्रिन्ट भएको छ।
सो यसरी प्रिन्ट हुन्छ। So I think I made you clear. So see you in next video.